हेलो एभ्रिवान, आजको भिडियोमा हामी सोइल मेकानिक्सको युनिट 4 भनेको चाहिँ तपाईँको stress distribution on soil below the applied vertical load भन्ने छ। यो च्याप्टरबाट चाहिँ प्रेसर बल्ब अथवा आइसोबार डायग्रामको इक्जाममा सोधेको एउटा प्रब्लम सोल्भ गर्न गइरहेका छौँ, जुन चाहिँ 2025 को स्प्रिङमा 8 मार्क्समा सोधेको छ है। एकदम इम्पोर्टेन्ट छ हैन, सजिलो छ, तर कहिलेकाहीँ सोधिहाल्यो भने चाहिँ सोल्भ गर्न सक्नु पर्यो है। ल, यो च्याप्टरबाट टोटल 15 मार्क्स जतिको क्वेसन चाहिँ सोध्छ, भनेको एउटा 7 एउटा 8 मार्क्स, एउटा थ्योरी एउटा न्युमेरिकल सोध्न सक्छ। कहिलेकाहीँ सर्ट नोट पनि सोध्यो भने 20 मार्क्ससम्म चाहिँ कभर हुन्छ यो च्याप्टरबाट है। सजिलो छ यो च्याप्टरबाट न्युमेरिकल चाहिँ है त। यदि तपाईँहरूलाई सोइल मेकानिक्सको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ मलाई वाट्सएप गर्न सक्नुहुन्छ, नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु। त्यसमा चाहिँ तपाईँले सबै च्याप्टरको कम्प्लिट नोट न्युमेरिकल पाउनुहुन्छ। त्यसमा चाहिँ मैले प्रत्येक च्याप्टरबाट आवश्यक पर्ने फर्मुलाहरू चाहिँ मैले इनलिस्ट गरेर राखिदिएको छु, ताकि तपाईँहरूलाई न्युमेरिकल गर्न सजिलो होस् भनेर है त। त्यसको लागि भने तपाईँले मिनिमम 200 चाहिँ पे गर्नुपर्ने हुन्छ है कम्प्लिट नोटको लागि। ल, यो चाहिँ 3 को बीमा सोधेको छ। A point load of 500 kilonewton is applied at the ground surface, construct a pressure bulb diagram. यसलाई आइसोबार डायग्राम पनि भन्छौँ। When the stress imposed becomes 15% of the applied load, यदि स्ट्रेस चाहिँ एप्लाइड लोडको 15% हुन्छ भने यसमा चाहिँ कहिलेकाहीँ तपाईँलाई यो पर्सेन्टेज जति पनि भन्न सक्छ है, 10% भन्न सक्छ, 20% भन्न सक्छ, 50% भन्न सक्छ होइन। यस्तो टाइपको प्रब्लम जस्तो पनि सोल्भ गर्न सक्नुहुन्छ तपाईँले एउटा गर्न जान्नुभयो भने। अब पहिला बुझौँ प्रेसर बल्ब अथवा आइसोबार डायग्राम भनेको चाहिँ के हो त भने है। यो भनेको जस्ट एउटा कन्टुर लाइन हो के। कस्तो हो भन्दाखेरिमा तपाईँले यो ग्राउन्ड सर्फेसमा लोड लगाउनु भयो भने यसको यतापट्टि यसो डायग्राम जुन ड्र गर्नुहुन्छ नि, यो डायग्राम ड्र गर्दाखेरि यो डायग्रामको प्रत्येक पोइन्टमा हेर्नुभयो भने vertical stress intensity is same है। सेम भर्टिकल इन्टेन्सिटिज भएका पोइन्टहरूलाई जोइन गर्दाखेरि बन्ने डायग्रामलाई चाहिँ हामी के भन्छौँ, आइसोबार डायग्राम भनेर भन्छौँ है। अब जस्तै 10% को लागि हो भने यस्तो टाइपको बन्न सक्छ, 15% को जति पर्सेन्टेज कम हुन्छ नि त्यति चाहिँ घट्दै जान्छ है, यो चाहिँ ध्यान दिनु होला। अनि यस्तो यस्तो बन्दै जान्छ। अब यदि जति धेरै हो त्यो चाहिँ यस्तो यस्तो बन्दै जान्छ। अनि यो बल्ब भनेको छ नि, यसको फिगर चाहिँ हामी बल्ब टाइपको नै हुन्छ क्या, जुन चिम हुन्छ नि हो त्यस्तै त्यस्तै टाइपको चाहिँ हुन्छ फिगर है त। ल, अब यसको प्रोसिडर वाइज हेरौँ, त्यस्तो धेरै गाह्रो छैन। गिभन पोइन्ट लोड दिएको छ 500 किलोन्युटन। टु कन्स्ट्रक्ट, मैले यसमा जस्ट बुझ्नको लागि मात्र लेखिदिएको हो तपाईँहरूलाई होइन, यो लेख्नुपर्छ भन्ने छैन है इक्जाममा चाहिँ। To construct a pressure bulb where the vertical stress sigma Z is exactly 15% of the applied point load. Total applied लोडको चाहिँ 15% चाहिँ भर्टिकल स्ट्रेसको लागि हामीले प्रेसर डायग्राम ड्र गर्ने हो। त्यो भनेको चाहिँ 500को 15% हो नि त, त्यो भनेको हाम्रो लगभग लगभग 75 आउँछ क्या, 75 किलोन्युटन पर स्क्वायर मिटर। अब स्ट्रेस हो नि त, त्यही भएर किलोन्युटन पर स्क्वायर मिटर भयो है। यतिको लागि हामीले ड्र गर्ने हो। यो भनेको चाहिँ बाउन्ड्री भयो क्या, 75 किलोन्युटन पर स्क्वायर मिटर भनेको चाहिँ। अब यसको लागि तपाईँले फर्मुला एउटा याद गर्नु पऱ्यो, बौसिनिस इक्वेसन फर भर्टिकल स्ट्रेसको फर्मुला, पोइन्ट लोडको लागि यो फर्मुला है। मैले नोटमा चाहिँ तपाईँहरूको न्युमेरिकलको सुरुमा चाहिँ फर्मुला लिस्ट गर्दाखेरि यही फर्मुला चाहिँ राखिदिएको छु है, किनभने यो धेरै ठाउँमा काम लाग्छ। यो फर्मुला याद भइसकेपछि अब चाहिँ यसमा के गर्नु पर्यो हेर्नु त, यो पोइन्ट लोडको लागि यो फर्मुला लेख्नुहोस्। त्यसपछि पीको भ्यालु 500 किलोन्युटन दिएकै छ, अनि सिग्मा जेड जुन यो सिग्मा जेड छ यो भनेको अहिले हाम्रो केसमा 15% भनेको कारणले गर्दाखेरि यसको 15% भनेको 75, सिग्मा जेडको युनिट त किलोन्युटन पर स्क्वायर मिटर हो, त्यही भएर 75 किलोन्युटन पर स्क्वायर मिटर भयो। अनि जेड भनेको भर्टिकल डेप्थ हो, ग्राउन्ड सर्फेस लेभलबाट चाहिँ भर्टिकल डेप्थ कति तल भन्ने हो, यो निकाल्नुपर्छ हामीले कतिसम्म तल जाने भन्ने कुरा है। यो आर भनेको चाहिँ रेडियल डिस्टेन्स भयो क्या, भर्टिकल जस्तै योबाट चाहिँ कति उता जाने भन्ने यो चाहिँ हाम्रो आर भयो, अरू त केही छैन है त यसमा। ल, Horizontal radial distance from the load axis जुन चाहिँ आइबी, यो आइबी भनेको चाहिँ यहाँनिर जुन यो फर्मुला छ नि, खासमा मेन फर्मुला चाहिँ के हो भन्दाखेरिमा sigma Z is equal to 3 by Z square into IB गर्छौँ कि है। यो 3 बाई जेड स्क्वायरलाई छुट्याइदिनु भयो भने जुन बच्छ नि यो यसमा यो पी पनि छ भनेपछि यहाँ पी पनि हुने भयो, 3 पी भनौँ है, 3 पी हो। अब यो जुन आइबी छ नि हेर्नु त, यो आइबी भनेको 3 पी बाई जेड स्क्वायर छुट्याउनु भयो भने 1 by 2 pi into 1 by 1 plus R by जेडको whole स्क्वायरको पावरमा 5/2 जुन छ नि, यसलाई हामी आइबी भनेर भन्छौँ कि, एउटा कन्सट्यान्ट नै हो है। त्यही भएर आइबी भनेको त्यही त्यति पार्ट मात्र हो, जस्ट त्यो लेखेको मात्र है। अब यसमा चाहिँ हामीले निकाल्छौँ कि पछि आइबी निकाल्नुपर्छ, त्यही भएर अब यसमा मैले यहीँ लेखिदिएको रहेछु, यो भयो है। अब यसमा 3, यो 3 अब यता राख्नुभयो भने आइबीमा जाँदैन, यता राख्नु भएको छैन भने आइबीको टर्ममा 3 गयो, त्यति त हो नि है। अब यो भ्यालु चाहिँ 75 भयो, अनि आइबी थाहा छैन अहिले, पी भनेको 500 हो, जेड स्क्वायर भनेको कति भयो त जेड स्क्वायर नै भयो है। यहाँबाट अब तपाईँले आइबीको भ्यालु चाहिँ इन टर्म्स अफ जेडको टर्ममा निकाल्नु पऱ्यो क्या, यसलाई इक्वेसन नम्बर 1 भनौँ है त। ल यही हो, यही चाहिँ यता लेखेँ। अनि यो आइबी भनेको त फेरि हामीलाई थाहा छ नि त होइन, यति भ्यालु हो यो आइबी, आइबीको भ्यालु यता लेखौँ। यो किन लेख्दैछौँ भन्दाखेरिमा यहाँबाट R is equal to something in terms of Z निकाल्ने हो क्या, समथिङ टाइम्स जेड आउन सक्छ अथवा जे भयो भने जेडको टर्ममा हामीले are is equal to जेडको टर्ममा निकाल्दैछौँ। किन निकाल्दैछौँ भन्दाखेरिमा जब आरको भ्यालु 0 हुन्छ त्यति बेला जेडको भ्यालु चाहिँ म्याक्सिमम हुन्छ क्या। त्यो जेडको भ्यालु म्याक्सिमम हामीले कति डेप्थ तलसम्म जाने, जस्तै अब आइसोबार डायग्राम बनाउँदै गर्दाखेरि अब यहाँबाट डेप्थ काउन्ट गर्ने हो भने कति तलसम्म जाने त भन्ने कुरा त निकाल्नु पऱ्यो नि त। त्यो भनेको के हेर्नु त, जस्तै आर भनेको यहाँबाट मेजर गर्ने हो यो पोइन्टबाट, जस्तै यो बिचको पोइन्ट हो भने आर भनेको यताबाट मेजर गर्छ यसरी होइन, यसरी मेजर गर्छ। अब कति तलसम्म जाने भन्ने कुरा त कसरी बुझ्नु पऱ्यो भने जब यो पोइन्टमा हेर्नुहोस् त आरको भ्यालु 0 हुन्छ कि हुँदैन यो पोइन्टमा, हो यहाँसम्म जाने बुझ्नु पऱ्यो। आरको भ्यालु 0 हुने पोइन्ट भनेको जेडको भ्यालु कति हो, यो निकाल्नको लागि चाहिँ हामीले यो काम गर्दै हो क्या है। आइबीको भ्यालु मैले यता राखेँ, यो फर्मुला अरू केही पनि होइन, फर्मुलालाई मात्र चलाएको छौँ, अनि यो भ्यालु चाहिँ यो भइहाल्यो नै है। यहाँबाट तपाईँले अब जस्ट चलाउने मात्र हो इक्वेसन, अरू केही पनि होइन। सिधै के गर्ने, are is equal to जेडको टर्ममा लेख्ने। अब त्यो लेख्दाखेरि चाहिँ के गर्ने, जस्तै यहाँ 3 छँदैछ होइन, यो 2 पाई यता भइहाल्यो, अनि यो जेड स्क्वायर जुन छ यसले यसलाई मल्टिप्लाई गरिदिने, यो बाहिर तानिदिने, यो बाहिर तान्दाखेरि 2ले 2 गर्छ, पावरमा 5 मात्र हुन्छ, अहिले काट्दा पनि भयो पछि काट्दा पनि भयो। अनि यहाँ के भयो, Z square plus R square, यो क्यालकुलेसन हो कि अरू केही पनि छैन है, त्यस्तो टेन्सन लिनै पर्दैन। अनि जेड स्क्वायर हुन्छ, जेड स्क्वायर उल्टेर फेरि माथि जान्छ, 2 2 कटेर 5 बनिहाल्यो, 2 पाई छँदैछ, अनि यताकोलाई मैले यता ल्याइदिएँ, यताकोलाई उता राखिदियो, त्यति मात्र हो। जसरी हुन्छ तपाईँले are is equal to लेख्नु पर्नेछ, अरू केही पनि छैन। ल त्यो लेख्दाखेरि तपाईँको कति हुन्छ भन्दाखेरिमा R is equal to root over 1.58 into जेडको power 1/2 minus Z square, यसलाई अर्को इक्वेसन भनौँ। यो किन निकालेँ मैले भनिहालेँ, are is equal to 0 गर्छौँ, जेडको भ्यालु हामीले निकाल्नु पर्नेछ कतिसम्म जाने भन्ने कुरा, त्यतिको लागि चाहिँ हामीले यो इक्वेसन निकाल्यौँ। र पछि पनि हामीले निकाल्न पर्छ नि, जस्तै कस्तो भन्दाखेरिमा अब यो डायग्राम कन्स्ट्रक्ट त हामीले जेनरली खासमा स्केलिङ मिलाएर गर्नु पऱ्यो नि त होइन। ग्राफ पेपरमा गर्दाखेरि यो पोइन्ट 0 हो, 0 पोइन्टबाट तपाईँको अब आरको भ्यालु डिफ्रेन्ट निकाल्नुहुन्छ क्या तपाईँले, जेडको भ्यालु चाहिँ तपाईँले एजुम गर्नुहुन्छ होइन। यसको जेनरल आइडिया भनेको जस्तै जेडको भ्यालु यहाँदेखि यहाँसम्मको भ्यालु हाम्रो 1.78 आउँछ। ल 1.78 आयो भने 1.78 जाँदाखेरि आरको भ्यालु 0, अनि 0 जाँदाखेरि पनि 0, तर अलिकति यता जाँदाखेरि आरको भ्यालु कति, अब यता भनेको कति त यो तपाईँले एजुम गर्नुहुन्छ क्या, जस्तै 0.25 यो भ्यालु 1.78 छ भने अब तपाईँलाई इक्जाममा टाइम कति छ होइन, त्यो अनुसार जस्तै तपाईँले कति मान्नुहुन्छ 0.5 मान्नुभयो भने 0.5, 0.5 अर्को भनेको 1 भइहाल्यो, अर्को 1.5, अर्को 1.78, चार पाँचवटा पोइन्ट लिँदा भयो। अथवा होइन म अलिक बढी लिन्छु, राम्रो आइसोबार डायग्राम बनाउँछु भन्नुभयो भने चाहिँ के गर्न सकिन्छ भने यो पोइन्टमा 0, यो पोइन्टमा आर जेडको भ्यालु 0.25 लिनुहोस् अथवा 0.2 लिनुहोस्। 0.25 लिनुभयो भने अब इक्वल इन्टरभलतिर जाने क्या, 0.25 त्यसपछि 0.5 0.75 1, 1.25, 1.5, 1.75, 1.78 गर्नुभयो भने त्यसपछि तपाईँको सबै पोइन्ट आउँछ। अब जेडको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट हुँदाखेरि आरको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट आउँछ नि त, त्यही भएर मैले आर र जेडको रिलेसन लेखेको हो। किन लेखेको त, जेडको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट राख्दाखेरि आरको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट आउँछ। आर र जेड मात्र भयो भने पनि तपाईँले आइसोबार डायग्राम बनाउन सक्नुहुन्छ, त्यतिको लागि हो, अरू कुनै टेन्सन लिनै पर्दैन है त। ल इक्वेसन यही हो कि यही इक्वेसनलाई चलाउनुहोस्, अरू केही गर्नु परेन ल है, यही इक्वेसनलाई चलाउनुहोस्। त्यो आइबी पनि निकाल्नै पर्दैन, अझै छोटो बनाइदिन्छु म। यो आइबी पनि ननिकाल्नुहोस्, यो खासै काम लाग्दैन। जस्ट तपाईँले यो इक्वेसनमा यसको भ्यालु 75 राख्नुहोस्, यसको भ्यालु 500 राख्नुहोस्, त्यसपछि अरू के रह्यो हेर्नुहोस् त, हेर्नु है, यसको भ्यालु मैले कति राखेँ 75, यसको 500 राख्ने बित्तिकै अननोन कुन भयो त जेड र आर मात्र भयो नि त। जेड र आर मात्र अननोन भइसकेपछि आरलाई इन टर्म्स अफ जेड मात्र लेख्न सकिन्छ नि त अब यो इक्वेसनलाई। त्यसपछि त यो कुनै टेन्सन लिनु पऱ्यो त, यो आइबी भनेको के हो ध्यान दिनु पऱ्यो त, केही पनि परेन, जति त्यति मात्र गरिदिनुहोस् ल। त्यति गर्ने बित्तिकै यो आफै बन्छ क्या है। र त्यति बन्ने बित्तिकै अब आरको भ्यालु तपाईँले 0 राखेर हेर्नुहोस्, जेडको भ्यालु कति हुन्छ भन्ने आउँछ क्या है। आरको भ्यालु 0 राख्नुभयो भने जेडको भ्यालु आउँछ।
त्यो जेडको भ्यालु एउटा दुईवटा आउँछ, आउन चाहिँ एउटा 0 आउँछ, एउटा 1.78 आउँछ, किनभने एउटा 0मै 0 हुन्छ, एउटा 1.78 अथवा कति आएको छ हाम्रो 1.78मा 0 हुन्छ, स्क्वायर छ नि त, आइहाल्छ क्या। Then 0 राख्ने बित्तिकै तपाईँले अब यसको भ्यालु 0 राख्नु, होल स्क्वायर गरिदिनुहोस्, यताउति गर्दाखेरि जेडको भ्यालु चाहिँ कति आउँदो रहेछ 1.78 मिटर आयो। 1.78 मिटर भन्नुको मतलब यतिसम्म जाने रहेछ हामीले भन्ने बुझियो है। अब चाहिँ जेड र आरको भ्यालु निकाल्दा पुग्छ है। यसको लागि टेबल बनाऊ, डेप्थ राखौँ। डेप्थ भनेको जस्तै 0बाट सुरु गर्ने 1.78सम्म पुग्ने, त्यसपछि आइबीको भ्यालु यो चाहियो भने निकाल्दा हुन्छ, नत्र भने आइबीको भ्यालु हाम्रो कता चाहिएको छ हेर्नुहोस् त। आइबीको भ्यालु खासमा चाहिने भनेको खासै चाहिँदैन, ननिकाल्दा पनि हुन्छ क्या है, त्यति फरक पर्दैन। इक्जाममा टाइम छैन भने यो जेनरली बुकहरूमा चाहिँ निकालेको पाउनुहुन्छ होइन तपाईँहरूले। त्यसपछि यो सोलु उसमा पनि निकालेको पाइन्छ, यो नोटहरूमा पनि यो निकालेकै पाइन्छ। तर हामीलाई मेन चाहिने भनेको त यो हो नि त, यो र यो, यो र यो हुने बित्तिकै त हामीले निकाल्न सकिहाल्छौँ है। अनि यदि यो भ्यालु नै निकाल्नु पऱ्यो भने त अब निकाल्न सकियो है, डिफ्रेन्ट पोइन्टमा अब भ्यालु निकाल्नु पऱ्यो भने। अब जस्तै जेडको भ्यालु 0 भनेको यो डायग्राम एकछिन बनाउन म भनिहाल्छु। जेडको भ्यालु 0 राख्ने बित्तिकै यही इक्वेसन हो नि त, इक्वेसन 2मा जेडको भ्यालु 0 राख्नुहोस्, आरको भ्यालु आउँछ। जेडको भ्यालु यसरी बढाउँदै जानुहोस् कि अब कसरी बढाउने भन्ने कुरा 1.78 छ, डेटाहरू कति बनाउने त आफूले होइन, यो चाहिँ आफूले एजुम गर्ने हो। यो एजुम गरेको आधारमा आरको भ्यालु आउँछ, यो भ्यालु पनि आउँछ, किनभने तपाईँले जेड राख्नुभयो भने आइबी त आइहाल्यो नि होइन, आइबी पनि निकालिदिनुहोस्, आइबी आइहाल्छ। अनि are by Z चाहियो भने आर आइसकेको हुन्छ, जेड भइसकेको हुन्छ, are by Z पनि आइहाल्छ। 0.25 राख्नुभयो भने आरको भ्यालु यति आउँछ यो इक्वेसनबाट, आइबीको भ्यालु निकाल्नुभयो भने यति आउँछ। अब are by Z त निकाल्न सकिहाल्यो है। यसै गरी तपाईँले बढाउँदै जानुहोस्, 1.78सम्म चाहिँ पुग्नुहोस्, यो भ्यालु यसै गरी आउँछ है। ल यो निकाल्न जान्नुभयो भने अब यो डायग्राम चाहिँ तपाईँले ग्राफमा बनाउनुहुन्छ नि त, मैले त अहिले यो सिम्पल उसमा बनाइदिएँ। तपाईँले अब ग्राफमा बनाउँदाखेरि जस्तै अब यो पोइन्ट सिधै एउटा ड्र गरिदिनुहोस्, अनि एउटा पोइन्टबाट चाहिँ अब स्केलिङ गर्नुहोस् कि कतिलाई अब कति मान्नुहुन्छ होइन। 0, 0.25, अब इक्वलमा चाहिँ 0.5, 0.75, 0, 1, 1.25, 1.5 होइन, 1.75, अब त्यसकै नजिक हो नि त 1.78, यहाँसम्म जानु पऱ्यो, यहाँभन्दा तल नजाने भने हो नि त। हाम्रो म्याक्सिमम डेप्थ भनेको त यति हो है। यति भइसकेपछि त्यसको 15%ले त यतिसम्म मात्रै इफेक्ट गर्छ भने हो क्या, अरू केही होइन है। र त्यसपछि चाहिँ अब के गर्नु पऱ्यो, यहाँबाट जानु पऱ्यो नि त। आर कति, यही पोइन्टमा त आर 0, यही पोइन्टमा आर 0 हो नि त, त्यो पोइन्ट भनेको जेड 0। अब जेड 0.25 जाँदाखेरि आरको भ्यालु कति, यही हो कि आरको भ्यालु पोजिटिभ र नेगेटिभ यता र यता बराबर हुन्छ है। यो यहाँ हेर्नुभयो भने 0.25मा जाँदाखेरि आरको भ्यालु 0.48, त्यो 0.48 भनेको यो भ्यालु हो क्या, 0.48, यो भ्यालु पनि 0.48 बराबर हुन्छ है यो यहाँबाट उता। अझ यो यसको रियल डायग्राम त अझै कस्तो हुन्छ भन्दाखेरिमा अझै यस्तो यस्तो टाइपको चाहिँ हुन्छ क्या, यस्तो यस्तो अलिक बल बल टाइपकै हुन्छ क्या, यस्तो टाइपको डायग्राम हुन्छ होइन। अब बनाउँदाखेरि अब सेप अलिकति तलमाथि परिहाल्छ, केही फरक पर्दैन। अब 0.5 जानुभयो भने आरको भ्यालु 0.66, यो भनेको चाहिँ कति त 0.66। यसै गरी 0.75 जाँदाखेरि 0.74 आयो। अनि यो 1 जाँदाखेरि चाहिँ हेर्नुभयो भने सबैभन्दा धेरै रेडियस भएको पोइन्ट नै यही छ क्या, 0.76। भनेपछि अलिकति यहाँनिर चाहिँ तपाईँले हेर्दाखेरि पनि देखिने टाइपको बनाइदिनु होला क्या। 1 मिटरमा चाहिँ सबैभन्दा सानो बनाउनु त भएन नि त, सबैभन्दा ठुलो आएको छ हाम्रो डेटामा 0.76। हेर्नु त अब यहाँदेखि यहाँसम्म सबैभन्दा ठुलो देखियो कि, अब चाहिँ भित्रभित्र आउनु पऱ्यो। यो कति छ त, अब अलिकति भित्र आयो भने 0.7, अब 1.5मा निकालेको छैन, यहाँ निकाल्नु है तपाईँले चाहिँ निकाल्नुहोस् ल, 1.5मा पनि निकाल्नुहोस्, 1.75मा पनि निकाल्नुहोस्, के अरे 75मा मैले चाहिँ यहाँ अब ठाउँ भएन भने सिधै 1.7मा निकालेँ। यो भ्यालु पनि आउँछ क्या तपाईँको, मेरो त अब डाइरेक्ट यो भ्यालु आयो, यो भ्यालु भनेकै 0 भइहाल्यो है त। कम्प्लेक्स छैन क्या, जस्ट अब तपाईँले धेरै कुरा केही पनि नबुझ्ने, मैले के भने त यो फर्मुला याद हुनु पऱ्यो, यो फर्मुला याद हुने बित्तिकै यो 15% भने सिम्पल बुझ्ने कि इक्जामको लागि यति भए पुग्छ भन्ने तरिकाले। अब यसको भ्यालु 15% भनेपछि 500को 15% निकालिदिनुहोस्, राखिदिनुहोस् भ्यालु, पीको भ्यालु 500 राखिदिनुहोस्, यो इक्वेसनलाई चलाउनुहोस्, यो इक्वेसनलाई चलाउँदाखेरि आरलाई इन टर्म्स अफ जेडको टर्ममा लेखिदिनु भयो भने सिधै यो बनिहाल्छ। यो बनाउने काम चाहिँ जान्नु पऱ्यो है, फेरि यो त्यस्तो गाह्रो होइन, यो जस्ट म्याथमेटिक्स मात्र हो, चलाउने यताउति गर्ने, अनि आर जसरी पनि are is equal to बनाउनु छ तपाईँले। बनाउने बित्तिकै आरको भ्यालु 0 राखिदिनुहोस्, जेडको भ्यालु आउँछ, हो त्यतिसम्म जानुपर्छ भन्ने थाहा हुन्छ। त्यसपछि चाहिँ अब जेडको भ्यालु कति आउँछ होइन, तपाईँको त्यही अनुसार अब एजुम गर्नुहुन्छ। यो सुरुको यो नराख्दा पनि हुन्छ कि, केही फरक पर्दैन, यो भ्यालु चाहिँदैन है, एउटा टेबल घट्यो, अलिकति टाइम बच्यो। 0.25बाट सुरु गर्नुहोस्, तपाईँको भ्यालु कस्तो आएको छ, जस्तै 1.5 आयो भने झन् सजिलो, 0.25, 0.
फाइभ गर्नुहोस्। अब तपाईँको भ्यालु यहाँ अब 2 3सम्म आएको छ भने त्यही अनुसार 0.75 मान्दा पनि भयो, 0.5 मान्दा पनि भयो। त्यही अनुसारको अब यो इक्वेसनमा राखेर आरको भ्यालु निकाल्नुहोस्। आर र जेड आउने बित्तिकै त तपाईँको यो ड्र भइहाल्यो है त। गाह्रो छैन है, एकदम फिल इजी गर्नुभयो भने केही पनि गाह्रो हुँदैन है। ल यो चाहिँ भयो हाम्रो प्रेसर डायग्राम। यो प्रेसर डायग्रामबाट सोध्ने न्युमेरिकल भनेको योभन्दा अरू टाइपको सोध्दैन क्या, जस्ट यति मात्र सोध्छ। यो कति पर्सेन्ट, जस्तै अब लोड दिन्छ, लोडको यति पर्सेन्ट स्ट्रेस भन्छ, त्यसको लागि गर्ने काम भनेको यही हो, प्रोसिडर यही हो है त। यसको प्रोसिडर चाहिँ मैले नोटमा पनि राखिदिएको छु है त। ल आजको लागि यति नै। अब यसबाट सोध्ने अरू टाइपको न्युमेरिकल पनि मैले युट्युबमा राखिदिइसकेको छु, त्यति भयो भने तपाईँलाई इनफ हुन्छ है त। हस्, thank you.